राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल पुस महिनाको 13 गते आइतबारको दैनिक राशिफल। मेष राशि। आजको दिन खासै उत्साहजनक नरहने देखिन्छ। कसैसँग वाद विवाद हुन सक्ने सम्भावना छ। मनमा अनावश्यक डरको भाव पैदा होला। पेशागत रूपमा समस्या देखिन सक्छ। घर परिवारमा पनि मनमुटाव हुन सक्छ। समस्या बढ्न नदिन संयमपूर्ण व्यवहार गर्नुहोला। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ, तर सफलता भने मिल्न कठिन छ। व्यर्थै समयको नाश होला। नजिकका मित्रजनको साथले राहत मिलेको अनुभूति हुनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी मंगल, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः। यस मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि। परिबन्ध वा बाध्यतामा धन खर्च हुने दिन हो। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। साथै जिम्मेवारी प्रति पनि हेलचक्राइ गर्नु हुँदैन। कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले लक्ष्यप्रति सचेत हुनुपर्छ। सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। पार्टनरको भावनालाई बेवास्ता नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्नुपर्ने परिस्थिति आउन सक्छ। आजको लागि शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ कलेजी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि। व्यापार तथा जागिरमा दिन ठिकै रहे पनि सामाजिक काममा नाम रहने समय छ। नयाँ कामको सुरुवात भने खासै राम्रो नहोला। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि घाटा सहनु पर्ला। मनमा दुविधा रहन सक्छ। व्यस्ततामा वृद्धि हुनेछ। प्रतिकूलताका बावजुद आँट पराक्रम बढ्ने देखिन्छ। बौद्धिकताले समस्याको समाधान गराउला। यात्रा सार्थक रहनेछ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि। पारिवारिक सुख शान्ति बढ्नुका साथै विशेष कार्ययोजना सार्थक दिशामा अघि बढ्ने दिन छ। चल अचल सम्पत्तिको कारोबार हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य जीवन सुखी हुने समय छ। सुखद यात्राको पनि योग रहेको छ। आरोग्य बल वृद्धिका साथै पराक्रममा वृद्धि हुनेछ। कुनै पनि समस्यामा साथीभाइको सहयोग प्राप्त हुनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः। यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि। रोकिएका काम आजको दिन पुनः सुरु हुन सक्छन्। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। व्यापारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन्। कार्य सफलताले मन शान्त हुनेछ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। मिष्टान्न भोजनको अवसर मिल्नेछ भने रस रागको भाव जागृत हुने देखिन्छ। आजको शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि।
मिश्रित फलदायी समय छ। सबल स्वास्थ्यका लागि आजको दिन खानपानमा विशेष सजग रहनु उचित होला। परिवारमा सानोतिनो झमेला आइपर्ने देखिन्छ। खर्चमा वृद्धिले विवाद निप्टाउन सक्छ। यात्रागत कार्यमा सफलता मिल्नेछ, तर ईर्ष्यालुले सताउने योग छ। सजग रहनुहोला। भौतिक साधनको क्षतिले अनावश्यक धन नाश हुन सक्छ। सवारी साधन र हात हतियारको प्रयोगमा आजको दिन विशेष सावधानी अपनाउनुहोला। प्रतिकूलताका बावजुद कार्यगति बढ्नेछ। आफन्तको साथ मिल्नेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन।
तुला राशि, प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुने समय छ। पढाइ लेखाइमा प्रगति होला। प्रतिभा प्रदर्शन गरेर प्रशंसा बटुल्ने योग छ। विरोधी जनले पनि प्रशंसा गर्नेछन्। आज ठूला व्यक्तिसँग फलदायी भेटघाट हुन सक्छ। नियमित कर्ममा उन्नति हुनेछ। यश वर्चस्व बढ्नेछ। स्वास्थ्य सबल रहला। समग्रमा दिन खुसी साथ बित्नेछ। आजको शुभ अङ्क 3, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, अधुरा कामहरू सम्पन्न हुन सक्ने दिन रहेको छ। आय आर्जनको दृष्टिले राम्रो समय छ। धनलाभको योग छ। केही नयाँ काम गर्नका लागि परिवारजनको सकारात्मक सल्लाह आउने देखिन्छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राको पनि सम्भावना छ। कामको सफलताले थप काम गर्ने हौसला मिल्ला। मिठो भोजन प्राप्ति र सुखमा वृद्धि हुनेछ। आरोग्यता रहनेछ। शत्रु पक्ष परास्त हुनेछन्। आजको शुभ अङ्क 2, राशि स्वामी मंगल, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सूर्य। ओम सूर्याय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, ऋण, रोग र शत्रुसित लड्ने सामर्थ्य बढ्नेछ। लेखन प्रकाशनसित सम्बन्धित काममा सफलता मिल्ला। साझेदारीको काम पनि बन्नेछन्। सुख सुविधाका वस्तु बढ्नेछन्। रमणीय र सुखद यात्राको योग छ। नसोचेको ठाउँबाट धन आर्जन हुने देखिन्छ। जमिन सम्बन्धी कारोबार भने आजको दिन नगर्नु उचित हुनेछ। आर्थिक लेनदेनको काम पनि सकभर नगरेकै बेस हुनेछ। समग्रमा हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, चुनौतीयुक्त समय छ। विलासी वस्तुमा अनावश्यक धन खर्च हुन सक्छ। योजना र बजेट बनाई आर्थिक व्यवहार गर्नु हितकर होला। स्वास्थ्य केही कमजोर रहन सक्छ। खानपानमा विशेष ध्यान दिनु उचित हुनेछ। नियमित कार्यमा अरूको भर पर्दा धोका हुन सक्छ। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने आज थाती राख्नु हितकर हुनेछ। प्रेम सम्बन्धमा चिसोपन आउने योग छ। बोली र व्यवहारमा नियन्त्रण राख्नुहोला। आजको शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् दुर्गा। ओम दुम दुर्गायै नमः। यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, मिश्रित फलदायी समय छ। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। तथापि बन्न लागेको महत्त्वपूर्ण काम बिग्रन गई मनमा चिन्ता बढ्ने योग छ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, ध्यान राख्नुहोला। मनमा दुविधाग्रस्त हुन सक्छ। कुनै पनि निर्णय लिँदा विवेक पुर्याउन सके उन्नति गर्ने अवसर प्राप्त हुने प्रबल सम्भावना छ। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः। यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, खर्च भन्दा कमाइ नै बढी हुने समय छ। धन आर्जनका नयाँ नयाँ बाटा खुल्नेछन्। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम गर्नु पर्ला। मित्र एवं परिवारजनका इच्छा पूरा गर्न सकिने देखिन्छ। साझेदारीको काम बन्नेछन्। प्रेम जीवनले सुखद मोड लिने योग छ। पठन पाठनमा पनि प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः। यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज आइतबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यमा विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग देखाएर, हेराएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईलाई आफ्नो चिना देखाउने मनमा एउटा इच्छा जागेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाई वाट्सएप चलाउनुहुन्छ भने तपाईले वाट्सएपमा फोन गर्न सक्नुहुनेछ। तपाई आरामले वाट्सएपमा फोन गर्नुहोला। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने पनि वाट्सएपबाट तपाई हामीसँग जोडिन सक्नुहुन्छ। तपाईको बिदाको दिन पारेर, छुट्टीको दिन पारेर, आफ्नो समय मिलाएर आफ्नै घरमै बसी बसी हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हस्त, राधे राधे, शुभ दिन।